टिममा ट्रेनिङ गर्नुभयो?
टिममा त अब ट्रेनिङ त गर्ने टाइमै छैन, 2 दिनको रेस्ट हो, अब एक दिन रिकभर गर्दा गर्दा जान्छ, अर्को दिन आयो यत्तिकै स्ट्रेचिङहरू गऱ्यो, वार्मअप गऱ्यो। नर्मली चाहिँ माइन्डसेटलाई चाहिँ फ्रेस बनाएर यसरी खेल्नुपर्छ। सबैजना केटाहरूले पनि अब यसरी खेल्नुपर्छ, कसले आइडिया दिन्छ थोरै यसरी खेल्नुपर्छ भन्दै त्यसरी नै अब सबैजनाले अब मिहिनेत गरेर त्यसरी नै बनिरहेछ। अहिले कोच नहुँदा चाहिँ अलिकति कस्तो केमा गाह्रो भन्दा चाहिँ कोच नहुँदाखेरि चाहिँ जस्तो हामीले गोल लिड गरेर पनि हामीले चाहिँ गोल खाइरहेछौँ नि, त्योमा चाहिँ अलिकति कोही कोही बेला कोचको कमी देखिन्छ जस्तो लाग्छ। किनभने कोच भयो भने त एउटा ठ्याक्कै एउटा अर्गनाइज भएर यो स्टाइलमा खेल्नुभन्दा कोचले भन्नु र भित्र हामीले लिड गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट पर्छ। दाइले पनि कराउनु त हुन्छ, तर दाइले कराइरहेको अलिकति कोचले जति कराउँछ त्यतिमा अलिकति चाहिँ फोकस थोरै कता कता अब सुन्न त खोज्छ, तर अब सुन्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ गेमको उसमा नसुने जस्तो हुन्छ। जे होस् कोचले भन्यो भने चाहिँ ठ्याक्कै अर्गनाइज हुनुपर्छ भने मानेन भने फेरि नेक्स्ट म्याचहरूमा बेन्च हुनसक्छ भन्ने डर हुन्छ नि त। अलिकति कोही कोही बेला त्यति मात्र कमी देखिन्छ। अनि प्लस अब हाम्रो त्यो अलिकति डिफेन्डरमा प्रायः जस्तो हाम्रो सबै यङ छ होइन, नेपाली केटाहरूलाई धेरै प्रायोरिटी दिएको छ खुमल्टार क्लबले होइन। हामी चाहिँ त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु, किनभने यत्रो रिस्क लिएर चाहिँ ए डिभिजन लिग जस्तोमा चाहिँ सबै नेपाली केटाहरूलाई नयाँ नयाँ फेसलाई चाहिँ त्यसरी एकैचोटि खेलाउनु पनि एकदम उहाँहरूले पनि ठुलै रिस्क लिनुभएको नि त, त्यसको लागि दाइहरूलाई पनि धन्यवाद दिन्छु। हामीलाई ट्रस्ट गर्नुभएको छ, त्यसको लागि झनै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो।
त्यो सँगसँगै जस्तो तपाईँले भनिरहँदाखेरि योभन्दा अगाडि तपाईँहरूले अर्को एउटा बिग टिम थ्री स्टारलाई 2-2को ड्रमा रोक्नु भएको थियो। आज लिडर जावलाखेललाई 4-2ले हराउनु भएको छ रामरेजामा। यो हुँदाहुँदै कोच पनि अझ भइदिएको भए चाहिँ अझ राम्रोसँग खुमलटारले खेल्थ्यो जस्तो चाहिँ फिल हुँदैन?
हुन्छ, अफकोर्स हुन्छ नि त्यो त।
हुन्छ।
अझै हाम्रो अब तपाईँको डिफेन्डरमा चाहिँ हाम्रो एउटा अब डिफेन्डर मिडफिल्ड डिफेन्सिभ मिड भनौँ या लास्ट डिफेन्स भनौँ, ऊ चाहिँ अब घाइते छ नि त, बाहिर फोरेन कोटा अब अरू ल्याउनु पाउँदैन रहेछ। हाम्रो एकजना मेन फोरेनै अब पनि घाइते भएर अलिकति कता कता के कमी कमजोरी भइरहेछ त, किनभने हामीले अब एकदमै सानो होइन केटाहरूलाई खेलाउनु परिरहेछ नि त। त्यो त क्लबले त धेरै रिस्क लियो नि त, ए डिभिजनमा त रेलिगेसन पनि पर्न सक्छ होइन, यत्रो लगानी गरेको छ क्लबले, आश गरेको हुन्छ नि त धेरै। अब अगाडि हाम्रो फरेनर दुइटा राम्रो छ भनेपछि पछाडि पनि टिकाइदियो भने बाँकी नेपाली केटाहरूले त एकदम मिहिनेत गरेर कभर सभर अब हामीले तपाईँहरूले गेममा पनि त देख्नुहुन्छ होला होइन, दुइटा फरेनरलाई चाहिँ हामीले प्रायोरिटी दिएर तिमीहरू अगाडि नै बस, पछाडि जी ज्यान दिएर हामी टिकाउँछौँ भन्ने हिसाबले नै खेलेको देखिन्छ पनि होला सायद आज गेममा पनि। मरिमरि आफ्नो पोजिसनै छोडेर म चाहिँ बल बचाउनतिर लाग्ने हुन्छ नि, जसले पनि बल बचाउनतिर लागेको छ नि त। हाम्रो मिडफिल्ड बिचरा अब अगाडि गए पनि पछाडि झर्नमा एकदम अर्गनाइज हुने चाहिँ उसको माइन्डसेटै भइसकेको छ है मिडफिल्ड। अब जय गुरुङ पनि एकदम त्यही हो, त्यस्तो भइरहेको छ कि अलिकति एकजना लास्ट डिफेन्स फरेनर चाहिँ आइदियो भने किनभने अब हामी त तल थियौँ नि त, सबैभन्दा लास्टमा थियौँ, अलिकति कस्तो धेरै नै गाह्रो भइसकेको थियो।
अनि आज अब एउटा लिडर जावलाखेल
हामी त अब गेम त खेल्छ, सबैजनाले खेल्छ होइन, इन्डिभिजुअली हेर्दाखेरि सबैले राम्रै खेल्छ। अब नेपाली केटाहरू तपाईँले नै हेर्दाखेरि बाहिरबाट पनि त देखिन्छ राम्रै छ होइन, तर कता कता चाहिँ के नपुगे जस्तो अलिकति थोरै अब बाहिर देशको अब अपोनेन्टको स्ट्राइकर र हाम्रो डिफेन्समा चाहिँ थोरै हेर्नु पर्दाखेरि पेसले मात्र तलमाथि हो, त्यतिले गर्दा मात्र गाह्रो भइरहेको। नभए त हामीले सबै गेममा प्रायः जस्तो हारे पनि गोलहरू हाल्ने त्यस्तो डोमिनेन्स तरिकाले त हामीले गेम चाहिँ हारेछौँ जस्तो लाग्दैन अहिलेसम्म गेमहरू। अब सिली सिली मिस्टेक भनौँ न, सिली सिली मिस्टेकमा सानो एउटा मिस्टेकले गोल खान्छ। पुलिससँग त्यस्तो राम्रो खेल्दा खेल्दै पेलिरहेको ठाउँमा त्यहीँ पछि गोल खायो 80 मिनटमा। यो चाहिँ अब पहिल्यैदेखि पनि 1-2 सिजन सायद सँगै खेलिसक्यो नि त उनीहरू, एनआइटीबाट खेल्यो, लास्ट टाइम रेजर्सबाट खेल्यो। अहिले उनीहरूको जे होस् राम्रो छ कि उनीहरूलाई पनि अलिकति के छ भन्दाखेरि कन्फिडेन्ट के छ भन्दाखेरि अब उनीहरूले नेपाली फुटबल खेलेको लगभग 2-4 साल भइसक्यो होला, उनीहरूलाई पनि के कन्फिडेन्स छ भन्दाखेरि फेस हेर्दा पनि हुन्छ नि त, उनीहरूले पनि डिफेन्डरको त फेस हेर्छ नि त, यसलाई चाहिँ म भ्याउँछु भन्ने चाहिँ क्यालकुलेट गरिसके जस्तो लाग्छ कि। त्यही भएर यिनीहरूलाई चाहिँ दुईजना अगाडि चल्न पाएको दिन चाहिँ जस्तो सुकै अपोनेन्ट यो 14वटै लिगको जुनसुकै टिम आए पनि हामीलाई आनन्दले हराउँछु रोक्छु भनेर चाहिँ नआउँदा नै हुन्छ जस्तो लाग्छ आनन्दले चाहिँ इजिली चाहिँ। अब हामी आफ्नै सिली मिस्टेकले हार्यो भने बेग्लै कुरा हो, अब इजिली चाहिँ होइन, यहीँ भन्छु कसले पनि नआउँदा हुन्छ, इजिली जित्छु यिनीहरूलाई भनेर चाहिँ।
अब यो अब अहिलेसम्म आजसम्मलाई चाहिँ रेलिगेसन फाइटै भन्नु पर्ला होइन, तर सबै पोजिसन हेर्दाखेरि अब यो बचाउने रेलिगेसनबाट चाहिँ क्लबलाई माथि ल्याउने विषयमा चाहिँ अब के हुँदैछ त अब
रेलिगेसन फाइटै छ।
म्यानेजमेन्टको
प्लान?
अब
खतरा टरेको छ कि छैन?
खतरा त अब अहिलेको लागि चाहिँ एकछिनको लागि टऱ्यो, अरू अरूको म्याचमा फेरि के हुन्छ अब त्यसमा पनि भर पर्छ। अब फोरेन कोटा अब ल्याउनै पाउँदैन, 3जना मात्र रहेछ होइन त। अब फोरेन कोटा एउटा ल्याउनु पाएको भए अब कुरा दाईहरूले अर्जेन्टिनाको एउटा यही मेसिकीहरूको साथीलाई, स्टिभनहरूको साथीलाई कुरा गर्नुभएको थियो, अर्जेन्टिनामा रहेछ फोरेन के हाम्रो अब के भन्नु अब अफ्रिकनै प्लेयर रहेछ।
African player
तर अब यहाँ चाहिँ ल्याउनु नमिल्ने भएर हाम्रो प्लेयर त इन्जर्ड भइसक्यो, अब ऊ त वेस्ट त के भन्नु अब ब्याड लक भनौँ होइन, अब ल्याउनै नपाउने भएपछि त गाह्रो, त्यति मात्र
ब्याड। रिलिज दिएर पनि नल्याउनु ल्याउनु नपाउने रहेछ क्या कतिचोटि बुझिसक्यौँ हामीले होइन,
त्यसले चाहिँ गाह्रो भएछ। त्यो
हजुर।
त्यही भएर चाहिँ अलिकति गाह्रो भयो।
हामीलाई एउटा लास्ट डिफेन्स आयो भने चाहिँ हामीलाई स्टिल कन्फिडेन्स छ, हामी लिगमा अहिले पनि रेसमा आउन चाहिँ सक्छौँ कि जस्तो चाहिँ अलिअलि। अब अहिले त धेरै म्याच छ नि त, अब 4-5 म्याच पछि चाहिँ यसरी भन्नु नसकेला, तर एउटा चाहिँ ल्याउन चाहिँ मिल्यो भने स्टिल हामी रेसमा चाहिँ आउँछौँ भन्न चाहिँ सक्छौँ। जितेरै जाने सकिन्छ, जितेरै जाने, सकिएन एक पोइन्ट भए पनि लिएर जाने, हाम्रो रेलिगेसन चाहिँ नपर्ने, किनभने टिमसँग अब लङ टर्मै छ नि त सबैजनाको कन्ट्र्याक्टहरू कतिको लङ टर्म छ।
नपर्ने।
किनभने अब यङलाई चान्स दिनुभएको छ भनेपछि अब त्यही हो नि त। अब यो पालि बरु जेसुकै भए पनि अब सुरुमा चाहिँ जित्ने नै भएर आएको, अहिले हाम्रो एउटा फरेनर पछाडिको घाइते भइसकेपछि रेलिगेसन नपरौँ, जति सकिन्छ माथि आउने। त्यस पछाडि अहिलेको यो केटाहरूलाई एक्सपिरियन्स बनाएपछि त हामीलाई नि अब एक्सपिरियन्स भइसक्यो नि त।
नेक्स्ट सिजनमा सजिलो हुन्छ।
अब म पनि दाइहरूसँग हिँड्दा हिँड्दा क्लबको म्यानेजमेन्ट जस्तै अलिअलि त्यस्तो भाइब्स आउनु थालिसक्यो क्या। अब कहिलेकाहीँ त प्रेसर हुन्छ, खेल्नुभन्दा पनि धेरै यता बाहिरको सोच्नुपर्ने जस्तो हुन्छ।
भनेपछि अब खतरा टार्नको लागि विदेशी प्लेयर ल्याउनै पर्ने देखिन्छ।
अनि अहिलेको मिल्दैन
खतरा टार्नुभन्दा नि एकजना ल्यायो भने चाहिँ हामी चाहिँ लिग टाइटलको रेसमा अहिले चाहिँ अबको टाइममा चाहिँ आउनु सक्छौँ जस्तो लाग्छ। अब 2-4 म्याच पछि चाहिँ भन्न सकिँदैन होइन, अहिले नै भयो भने चाहिँ हामीलाई चाहिँ कन्फिडेन्स, अब आउँछौँ चाहिँ नै, आउँछौँ चाहिँ भनेको होइन, तर हामीलाई पनि कन्फिडेन्स चाहिँ हुन्छ कि, किनभने अरूको पनि त गेम त हेर्नु न, अब ड्र भइरहेछ, कोही पनि योपालि अनबिटन टिमै छैन कि, त्यस्तो हुन्छ नि।
केही हुन्छ। पोइन्ट फरक छ।
पहिला त मच्छिन्द्रले अब जित्या जितै गर्ने, जित्या जितै गर्ने, यसले त लिग जित्छ भने पहिला थाहा हुन्थ्यो नि त, 2-4 गेम 3-4 गेम अगाडि थाहा हुन्थ्यो नि त। अहिले त स्टिल तपाईँहरूले पनि त गेस गर्नुहुन्छ होला, योपालि लिग त कसले जित्छ जित्छ भन्नै सकिँदैन जस्तो त फिल सबैलाई भइरहेछ नि।